कोहलपुर एक्सप्रेसको कथावस्तु सार्वजनिक। अन्धविश्वासको जगमाथि कमेडीको इँटा थपेर बनाइएको यो फिल्ममा प्रियङ्का कार्की गर्भवती हुन्छिन्। अन्धविश्वासी प्रियङ्कालाई माताको आज्ञा अनुरूप बच्चा किडन्याप गर्नुपर्ने परिस्थितिको निर्माण गरिन्छ। गर्भवती एक्लैले किडन्यापिङ गर्न नसक्ने भएपछि फिल्मको कथावस्तुसँग जेलिन अरू कलाकारहरू आइपुग्छन्। सुन्दर भविष्यको परिकल्पना र रातारात धनी बन्ने सपना देखेका कलाकारहरू बीचमा लामो हेराफेरी चल्छ। त्यही हेराफेरीसँगै फेरिन्छन् पैसा थाप्ने हातहरू पनि। तर फिल्मको उत्तरार्धमा आएर कलाकार दयाहाङको मुखौटा पहिरिएको मान्छेले पैसा लैजान्छ र मुख्य भनिएका कलाकारहरूलाई लोप्पा खुवाउँछ। आखिर दयाहाङको रूपमा आएको व्यक्ति को हुन्छ? किडन्याप गरेको बच्चालाई के गरिन्छ? यी सबै प्रश्नको जवाफ जान्न भने वैशाख 14 पर्खनै पर्ने हुन्छ।
No one can touch me now. I'm just flying by. Yeah, I'm just flying by.